नमस्ते गाइज, अहिले चाहिँ म फाइनल्ली यो के अरे दाउन्नेको बजार क्षेत्रबाट, यो दाउन्नेको बजार क्षेत्रमा अहिले के कस्तो काम भइरहेको छ तपाईहरुलाई देखाउने कोसिससहित उपस्थित भएको छु। गएको एक हप्ता अगाडि आउँदाखेरि यो बाटोमा धमाधम काम भइरहेको थियो भने अहिले तपाईहरु देख्न सक्नुहुन्छ यो बाटोमा तीन लेनको, हरेक तीन लेनको बाटो ढलान भइसकेको छ। ढलान भएर यसको काम धमाधम ढलान सकाएर बबाल तरिकाले काम भइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ है। यो भइहाल्यो बजार क्षेत्र। यो चाहिँ यसरी ढलान भइसकेको छ। मस्तै। हुन त जेठ 15 गतेसम्म यसको काम सक्ने गरेर काम चाहिँ एकदम द्रुत गतिमा भएको भनिए पनि सम्भव भएसम्म चाहिँ कम्पनीले चाहिँ यो प्रोजेक्ट आयोजनाले चाहिँ यसको काम सम्पन्न गर्ने गरेर काम चाहिँ भएको रहेछ। साँच्चै रफ्तारमै चाहिँ भएको छ है, मलाई खुसी लाग्यो। एक हप्ता अगाडिको चेन्जेस र अहिलेको चेन्जेसमा चाहिँ ओके वाइल्ड डिफ्रेन्ट भइसकेको रहेछ। ल यो चाहिँ यसको बेस भइहाल्यो होइन, पहिला अलरेडी ढलान गरेको बेस हो यो, कति फरक छ भने अहिले यतै अर्को साइडमा ढलान गर्दै हुनुहुन्छ। यहाँ डोजरहरू छ, मस्त काम भइरहेको छ। कसम साँच्चै अहिले चाहिँ यो बुटोल नारायणघाट सडक खण्डको यो दाउन्ने खण्डमा चाहिँ एकदम लोभ लाग्दो यसरी काम भइरहेको छ। यहाँ साँचाहरू हाल्दै हुनुहुन्छ, कामदारहरूले काम गर्दै हुनुहुन्छ। ओ बबालै भएर रहेछ नि। अस्ति आउँदाखेरि यहाँ टक्क डोजर खन्दै हुनुहुन्थ्यो, अस्ति आउँदा डोजर खन्दै हुनुहुन्थ्यो, अहिले त भ्याउनु भएछ त।
हजुर।
अस्ति आउँदा त डोजर खन्दै हुनुहुन्थ्यो, अहिले त भ्याइसकेछ त है।
यो पनि उठाइयो, यो पनि उठाइयो।
हजुर, अनि अब 2-4 दिनमा भ्याइन्छ होला।
अब त्यहाँ तल ढलाइ गर्नु बाँकी छ।
यहाँ तल ढलाइ गर्न बाँकी छ। यसो भिडियो बनाउँदै गएँ है, केही हुन्न नि होइन? त्यही त, तपाईँ पनि काम गर्नुहुन्छ नि?
अनि
कहिलेसम्म भ्याउनुहुन्छ त?
अब भ्याएकै बराबरै भयो।
अब भ्याएकै बराबर भयो हुन त जेठको 15 गतेसम्म भ्याउने भन्ने कुरा थियो होइन?
जेठको 15 गतेसम्म भन्नाले अब लगभग यो असार त भेटाउनु जान्छ होला।
तर ठिकै छ, तर अस्ति आउँदाखेरि ठिकै छ, तर जे होस्
उता तलको बजारमा पनि छ नि त, बजारमा पनि फर्मा खोल्नु भएको छ।
देखेँ ठिक छ। ल खुसी लाग्यो, धन्यवाद। म यसो भिडियो बनाउँछु है। कसम राम्रो काम गर्नु भएको रहेछ। अस्ति एक हप्ता अगाडि यो ठाउँमा आउँदाखेरि ल यहाँ काम भइरहेको थियो, अहिले चाहिँ ल यो चाहिँ खोलाको किनारो भयो होइन, खोलाको बेसबाट ल हेर्नुहोस् यति मजाले काम गर्नुभएको नि धन्यमा। चाह्यो भने त जे पनि हुने रहेछ त। यो कति समयसम्म यो कामै भएको थिएन होइन। ल हेर्नु कसरी काम गर्दो रहेछन् भने बल्ल थाहा पायो। ल हेर्नु त कति इन्चको ढलाइ हो यो दाइ, यो कति इन्चको ढलाइ गर्नुभएको छ? पुरा मस्त छ त ढलाइ त। ल हेर खतरा स्टाइलले बनाउने छ नि त। ल यो सक्यो, यो सक्यो होइन। अब यो सकिसकेपछि यहाँ अर्को सेट हाल्नलाई रेडी छ। ढलान गर्ने तरिका त बबालै रहेछ त। ल यहाँदेखि यो बजार क्षेत्रमा कसम मस्त गर्नुभयो। ल हेर्न सक्नुहुन्छ, धमाधम भन्दा पनि सुपर धमाधम काम चाहिँ यति यो के भन्छ यो क्षेत्रमा। ल जाम त पक्कै हट्छ नै होइन, यसरी गरिसकेपछि त। ल तपाईँहरू देख्न सक्नु भएकै छ नि त होइन? यो ठाउँमा कति मजाले ढलाई चाहिँ एउटा स्टेप छोड्ने होइन, अनि अर्को स्टेपबाट टक्क लाएर काम गर्ने, हेर डबल यसरी साँचो हाल्ने यसरी। जे होस् अहिले यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत चाहिँ जे होस् यो स्पेसली के भन्छ दाउन्ने क्षेत्रमा चाहिँ बबाल तरिकाले ढलाइको काम चाहिँ भएछ। यो चाहिँ ल यो चाहिँ साँचो बनाउनु भएको छ होइन। यो अलरेडी लगभग 1 फुटको ढलाइ छ, त्योभन्दा तल बेस भइहाल्यो, तर 1 फुटको ढलाइ छ। ल यो गरेपछि ल एउटा साँचो हाल्नु भएको छ। यो साँचो यसरी टक्क लाएर ल यहाँ गएर यसरी काम भइरहेको। ल यहाँबाट यस्तो तरिकामा किन राखेको सायद यो कनेक्टरको लागि होला। ल जे होस् दाउन्नेको बजार चाहिँ अब कहिले पनि प्रब्लम नहोला, जामको र पहिरो आएर अब बाटो बिग्रेला भनेर चाहिँ अब दाउन्नेमा चाहिँ सायद प्रब्लम नहोला, किनभने यहाँ पक्कै त बब्बाल तरिकाले ढलान भएको छ। बाई the way यो चाहिँ 3 लेनको बाटो हो है, 3 लेनको ढलान हो। ल यसरी ल त्यो पालतिर पनि धमाधम काम भइरहेछ। त्यस्तै गरेर यहाँ डोजर चले के भन्छ यो चलिरह या पानी ढलानको लागि यसरी। जे होस् अब यो दाउन्नेमा अब एउटा कुरा चाहिँ 100% ढुक्क के भयो भने पहिरो बाटोमा समस्या नहोला, पिच उकिने भने जाम बर्खाले अब खासै यसलाई असर नगर्ला। यति भन्दै अहिले चाहिँ जे होस् दाउन्नेमा धमाधम काम भएको तपाईँहरूले देख्न पक्कै पनि सक्नुभयो होला। अब सायद फेरि म एक दुई दिन एक दुई दिनमा फेरि अपडेट दिने गरेर उपस्थित हुनेछु। त्यतिसम्मको लागि चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ दाउन्नेबाट साइन अफ हुन चाहन्छु। जे होस् काम होस् त यस्तो दाउन्नेको जस्तो। Thank you.